हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा है। आज चाहिँ हामी फाउन्डेसनको प्लान बनाउँछौँ है। अघिल्लो भिडियोमा चाहिँ हामीले बिम कोलमको लेआउट प्लान बनाइसकेका छौँ। यो कोलमको भयो, बिमको पनि बनाइसकेका छौँ। आज चाहिँ हामी फाउन्डेसनको प्लान बनाउने है त। फाउन्डेसनको प्लान बनाउनको लागि चाहिँ सिम्पल छ, नर्मल, केही पनि गाह्रो छैन। फाउन्डेसनको प्लान यो पहिला हामीले चाहिँ यही कोलम लेआउट प्लानलाई चाहिँ कपी हानेर यसैमा बनाउँछौँ है त। यसलाई चाहिँ मैले यहाँबाट कपी हाने यहाँनिर है त, यसलाई उडाइदिन्छु। हो, यसैमा चाहिँ अब हामीले चाहिँ फाउन्डेसनको प्लान बनाउँछौँ है। त्यहाँ चाहिँ हामीले के होइन, नर्मल फुटिङ देखाउँछौँ कहाँ कति खनेको भनेर है त। अब यसलाई चाहिँ मैले पहिले यहाँनिर हामीले जति पनि यो डाइमेन्सनहरू छ पहिले म यसलाई यहाँबाट हटाउँछु है त। अहिले सेलेक्ट सिमिलर गऱ्यो भने सबै सेलेक्ट हुन्छ उस्तै खालको। अब डिलिट गरेँ होइन, यसलाई पनि मैले अहिले ओ इन्टर गर्छु। अहिले यसलाई मैले के गरेँ भन्दाखेरि चाहिँ डिलिटै गरिदिएँ होइन। यहाँनिर हामीले अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ हाम्रो फाउन्डेसन चाहिँ 5 बाई 5 को बनाउँछौँ है त। हामी नर्मल केसमा चाहिँ फाउन्डेसन 5 बाई 5 को बनाउँछौँ है त। त्यो केस अनुसार हुन्छ फरक फरक, काहीँ चाहिँ अलिकति ठुलो पनि बनाइन्छ, काहीँ अलिक सानो बनाइन्छ होइन, काहीँ फाउन्डेसन पनि धेरै थरीको हुन्छ, तपाईँहरूलाई थाहा होला, पढ्नुभयो होला। त्यो केस अनुसार चाहिँ हामी फरक फरक फाउन्डेसन बनाउँछौँ। नर्मल केसमा चाहिँ हामी 5 बाई 5 कै फाउन्डेसन बनाउँछौँ है त। त्यसको लागि चाहिँ मैले यता पर चाहिँ यहाँ मैले बनाउँछु रेक्ट्याङ्गल कमान्ड लिएर इन्टर गर्छु, तान्छु, डी इन्टर गर्छु, 5 फिट इन्टर 5 फिट है त। 5 फिट बाई 5 फिटको चाहिँ एउटा यो बनाएँ मैले है त। अब त्यसपछि यसलाई चाहिँ म अफसेट गर्छु, ओ इन्टर, नर्मल 5 फिट बाई 5 फिटै हुन्छ है त। 3 इन्ची अफसेट गर्छु होइन, इन्टर 3 इन्ची है त। अब यहाँनिरबाट म के गर्छु भन्दाखेरि लाइन तान्छु है त। यता यहाँ लाइन ताने, यहाँ पनि लाइन ताने, क्रस हुने गरी सिम्पल। यसलाई के गर्नु त, कपी गर्नु, यहाँ लगेर राखिदिनु ट्याक्कै यो क्रसमा, ट्याक्कै यहाँ इन्टरसेक्सन जुन देखाएको छ तपाईँको यहाँ यताउति होइन, ठ्याक्कै यहाँ इन्टरसेक्सनमा क्रसमा यसरी राखिदिनु है त। यसरी राखेपछि है, अब यहाँ चाहिँ म अहिलेको लागि चाहिँ एउटा म फेरि रेक्ट्याङ्गल लिन्छु होइन, यहाँनिर ठ्याक्कै एउटा रेक्ट्याङ्गल बनाउँछु अनि यसलाई ओ इन्टर 4 इन्च अफसेट गरिदिन्छु, 4 इन्च अफसेट, र यहाँको यो रेक्ट्याङ्गललाई म उडाउँछु है त, त्यो चाहिँदैन। अब चाहिँ यो भित्रभित्रको यो लाइनलाई चाहिँ हटाउने, ट्रिम गरिदिने होइन। हो ल, यसरी चाहिँ हाम्रो चाहिँ यो बन्छ है त। अब चाहिँ यसलाई चाहिँ तपाईँले पुरै यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ, यो पुरैलाई सेलेक्ट गरेर चारैतिर राखिदिनु होला है। यसलाई चाहिँ हाम्रो यहाँनिर पनि यो बसेको छ, यो लाइनलाई डिलिट, यो लाइनलाई डिलिट। ल, अब चाहिँ म यसलाई चाहिँ सेलेक्ट गरेर चाहिँ के गर्छु त, सबैतिर चाहिँ यही फुटिङ कपी गर्छु है त। सेम कपी गर्छु यो इन्टरसेक्सनबाट। अहिले अर्थ अन गरौँ, यहाँनिर पनि, यहाँनिर पनि, यहाँनिर है त। अब चाहिँ यहाँनिर चाहिँ सेलेक्ट सिमिलर गरौँ भने चाहिँ यस्तो खालको सबै फुटिङको सबै सेलेक्ट भयो है त। ल, अब चाहिँ म यसलाई कपी गरेर इन्टरसेक्सनबाट यहाँ राख्छु, अर्को यहाँ राख्छु। ल, यो चाहिँ चाहिँदैन, यो नचाहिने, यो डेट हान्दैन। ल, यसरी चाहिँ हामीले चाहिँ सबैतिर फुटिङ राखिसक्यौँ है त। अब यहाँनिर के गर्ने भन्दाखेरि जुन यताकोलाई अहिले उडाम, हाम्रो यो लगभग बनिसकेको छ। अब यसमा के गर्न सक्छौँ भन्दाखेरि हामी त्यो अघिको जस्तै वरिपरि राखेर डाइमेन्सनहरू दिन्छौँ है त। यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एउटा चाहिँ रेक्ट्याङ्गल लिन्छु है त।
रेक्ट्याङ्गल लिन्छु मैले अहिलेलाई चाहिँ अनुमानित यति लिएँ है त। यसरी नगरौँ, यहाँ म लाइन लिन्छु होइन। अनि लाइन चाहिँ के गर्छु त, अर्थ अन गरेर यहाँबाट यति जति जाऊँ। ल अब चाहिँ म यसलाई पुरै सेलेक्ट गर्छु है। अब यसलाई चाहिँ यहाँनिर यतातिरको साइड चाहिँ हाम्रो अलिकति बेसी नै आयो जस्तो छ उताको हेरिकन। टिआर डबल इन्टर ल ओ इन्टर गरेर 2 फिट अझ यसलाई म सबैतिरबाट सारिदिन्छु। ल अब चाहिँ यो भित्रभित्रको डिलिट गरिदिने, लगभग यतिकोमा राख्दा चाहिँ हाम्रो ठिक्क हुन्छ है त। अब यो यसलाई अब जोड्ने तपाईँलाई थाहै होला फिलेट कमान्ड होइन। एफ इन्टर गरेपछि यसलाई र यसलाई क्लिक गर्नु भने जोडिन्छ, अब फेरि इन्टर गरेर भने दोहोऱ्याएर त्यही कमान्ड आउँछ है त। ल अब चाहिँ यो जति पनि यो नामहरू छ हाम्रो, नाम र यो सर्कल यसलाई कपी गरेर सिधै कपी होइन मुभ, यसलाई चाहिँ मुभ गर्नु होला र यहाँबाट ठ्याक्कै यहाँलाई राखिदिनु होला। यसलाई पनि सेम ठ्याक्क मुभ गरिदिनु, यहाँबाट यहाँलाई राख्नु, यसलाई पनि मुभ गर्नु, यहाँलाई राख्नु, सेम यसलाई पनि त्यही गर्नु, मुभ गर्नु, यहाँलाई राख्नु। अब यो एक्सटेन्ड कमान्ड युज गरेर चाहिँ यिनीहरूलाई चाहिँ एक्सटेन्ड गर्न सकिन्छ है त। ल यसरी चाहिँ यो बनायौँ है। अब हामीले चाहिँ यहाँनिर चाहिँ यसको चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स दिनुपर्ने हुन्छ होइन। अब चाहिँ हामी चाहिँ यसको सेन्टर टु सेन्टर डिस्टेन्स दिन्छौँ। यहाँनिर चाहिँ डाइमेन्सन दिनुपर्ने हो। यहाँबाट यहाँसम्म 11 8 है। अब डिएलआई गरेर इन्टर गऱ्यो भने, सरी डिसिओ गरेर इन्टर गऱ्यो भने हाम्रो कन्टिन्यू डाइमेन्सन आउने हो होइन। ल यसरी चाहिँ दिन्छ है त। अब सेम डिएलआई गरौँ, यसको सेन्टरबाट यसको सम्म 13, फेरि पनि यो सेन्टर लाइन हो, सेन्टरबाट सेन्टरसम्म 13 है त। अब फेरि यहाँ यसको पनि यहाँ सेन्टरबाट यो सेन्टरसम्म आएम यति भइहाल्यो। अनि डिसिओ गऱ्यो भने अब ठ्याक ठ्याक यो लाइनमा है त, सेन्टर लाइनमा। ल अब फेरि पनि डिएलआई इन्टर सेन्टरबाट सेन्टर 13, यहाँबाट यहाँ पनि 13। ल अब एकचोटि हामीले चाहिँ यहाँ चाहिँ ल ठिक छ, यति भइसकेको छ हाम्रो होइन। सेन्टरको डाइमेन्सनहरू पनि हामीले दिइसकेको छौँ। अब यहाँनिर नाम चाहिँ यहाँ हामीले यसको नाम दिनुपर्ने हुन्छ। यहाँनिर नाम दिनुभन्दा अगाडि चाहिँ म तपाईँलाई के देखाउन चाहन्छु भन्दाखेरि जहाँ यहाँनिर चाहिँ हाम्रो फुटिङमा चाहिँ तल चाहिँ टोवाल पनि लागेको हुन्छ है त, मुनि मुनिबाट खन्दाखेरि टोवाल पनि लगाएको हुन्छ है। त्यो चाहिँ म त यहाँ तपाईँलाई चाहिँ हाम्रो उसमा देखाउँछु है त, बिल्डिङ कोडमा चाहिँ म तपाईँलाई देखाउँछु होइन। यहाँनिर चाहिँ बिल्डिङ कोड मेरोमा सायद होला। एनबिसी चाहिँ हाम्रो एनबिसीमा चाहिँ हाम्रो यहाँ म तपाईँलाई देखाउँछु है त टोवाल कसरी लागेको हुन्छ भनेर। यो चाहिँ अन्तिम अन्तिमतिर छ होइन। यहाँ चाहिँ यहाँबाट हाम्रो फुटिङ स्टार्ट भएको छ है। यहाँबाट चाहिँ हाम्रो फाउन्डेसन स्टार्ट भएको छ होइन। यहाँ यतापट्टि चाहिँ प्याड फाउन्डेसन दिएको छ, प्याड फाउन्डेसनलाई कति यसलाई कति सबै थोक दिएको हुन्छ यहाँ चाहिँ होइन। अब सेफ बेरिङ क्यापेसिटी छ भने नर्मलमा यति लाउनुपर्छ हामीले, सेफमा 50 किलोन्युटन पर मिटर स्क्वायरसम्म चाहिँ त्यसको बेरिङ क्यापेसिटी सोइलको छ भने त्यसमा चाहिँ फुटिङको चाहिँ लेन्थ ब्रेथहरू चाहिँ यति यतिको हाल्नुपर्छ, 12 एमएमको यसरी हाल्नुपर्छ भनेर चाहिँ देखाएको छ है। यहाँ पनि छ 150 वाला छ है। अब यहाँनिर दिएको छ हाम्रो टोवाल देखाएको छ होइन। टोवालमा पनि यो चाहिँ हाम्रो ब्रिक मेसनरी हो भने यो स्टोन मेसनरी हो। यहाँनिर 450 600 यसरी दिएको छ है त। यो चाहिँ टोवाल भनेको चाहिँ हाम्रो चाहिँ फुटिङबाट चाहिँ लागेको हुन्छ तल। अब यो चाहिँ हामीले यहाँनिर चाहिँ बनाउँछौँ अटोक्याडमा होइन। यहाँनिर चाहिँ 3 फिटको हाल्छौँ हामी जम्मा, यताबाट 1.5 यताबाट 1.5 है त, 1 फिट 6 इन्च 1 फिट 6 इन्च। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ, एल इन्टर होइन, यहाँबाट यहाँसम्म एउटा लाइन, अनि ओ इन्टर 1 फिट 6 इन्च, यता अफसेट यता पनि अफसेट। अब यसलाई डिलिट हो, यसलाई चाहिँ के गर्ने त अब कपी गर्ने सेन्टरबाट, यसमा पनि यसमा पनि यसमा पनि यति है त। अब जहाँ जहाँ पुगेन त्यहाँ त्यहाँ एक्सटेन्ड गर्छौँ, जहाँ जहाँ चाहिँ बढी भयो त्यहाँ त्यहाँ चाहिँ हामी ट्रिम गर्ने है त। यहाँ छँदैछ, यहाँ चाहिँ ट्रिम गरौँ है त। ल यहाँ लागेको छ। अब त्यही कुरोलाई चाहिँ होइन, अब यसलाई चाहिँ हामी यहाँबाट कपी गरौँ। यसलाई चाहिँ सिओ इन्टर यहाँबाट चाहिँ सिधा यहाँ होइन। ओ ए तल पनि यही नै हुन्छ है, यहाँ अघि राखिदिनुपर्छ, बिर्सेछु मैले, फेरि राखिदिन्छु। अब यसलाई यहाँ पनि राखौँ, यसलाई सिओ इन्टर यहाँ सेन्टरबाट यहाँ पनि ठ्याक्कै यहाँनिर। ल अब यो चाहिँ हामीले चाहिँ यताबाट पनि यो भर्टिकली पनि राख्नुपर्ने हुन्छ है त। भर्टिकली पनि सेम यहाँ राखेपछि चाहिँ ओ इन्टर 1 फिट 6 इन्च छँदैछ, इन्टर दुईतिरबाट यसरी राख्छौँ र यसलाई डिलिट गर्छौँ। सिओ इन्टर सेन्टरबाट टक्क सेन्टरमा है त। त्यहाँनिर माथि गएको छ, त्यसलाई अहिले मिलाउनेछौँ। यहाँनिर चाहिँ के भयो भन्दाखेरि टिआर डबल इन्टर गरौँ है त। ल यसरी चाहिँ हामीले चाहिँ यहाँनिर टोवाल पनि देखाइसकेका छौँ है त। अब चाहिँ हामीले के गर्न सक्छौँ त, अब चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ सेन्टर टु सेन्टर डाइमेन्सनहरू पनि हामीले दिइहाल्यौँ होइन। अब यहाँनिर चाहिँ फुटिङ लेआउट प्लान भनेर चाहिँ हामीले यहाँ नाम दिनुपर्ने हुन्छ। कोलमको ठाउँमा फुटिङ लेआउट प्लान है। अब यहाँनिर अरू हामीले के गर्न सक्छौँ त होइन। अब यहाँनिर चाहिँ हामीले चाहिँ यो डाइमेन्सन दियौँ है त। यो डाइमेन्सन चाहिँ कुनै एक ठाउँमा चाहिँ दिँदा हुन्छ तपाईँले है। यो चाहिँ यहाँदेखि यहाँसम्म 5 र यहाँबाट यहाँ पनि 5, यसलाई 4 इन्च। ल यसरी चाहिँ हामीले चाहिँ यो फुटिङ लेआउट प्लान पनि बनाइसकेको छौँ। तपाईँहरूलाई कुनै पनि कन्फ्युजन भयो भने चाहिँ तपाईँहरूले कमेन्टमा चाहिँ सोध्न सक्नुहुन्छ, कहाँ के कहाँबाट के आयो, के कन्फ्युजन भयो भनेर है त है। अब ल आजको भिडियोमा चाहिँ यति नै गरौँ होइन, बाँकी चाहिँ अरू सबै पछि गरौँला। अरू पनि भिडियोहरू आउँदै आउँदै गर्छ, प्लेलिस्ट पनि चेक गर्न सक्नुहुन्छ तपाईँहरूले है त। ल तपाईँहरूलाई चाहिँ धन्यवाद है त अहिलेसम्म।